हेलो साथी, welcome back new fresh video. आज पनि नयाँ नयाँ भिडियो लिएर हजुरहरूको सामुमा उपस्थित भइसकेको छु हैन। के छ कसो छ तपाईँहरूको हालखबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन, म आशा राख्दछु है। अनि धेरै दिनपछि, धेरै समयपछि हैन, फेरि पनि म खेततिर आएको छु है। आज चाहिँ मकै लिनको लागि म खेतमा आएको छु है साथीहरू। अब असार लागेको छ आजभोलि हैन, ट्याक्क लाएर असारमा मकै सकै मकै भाँच्ने, कोदो रोप्ने, धान रोप्ने भन्ने कार्यक्रमहरू चाहिँ हाम्रो भइरहेको छ निरन्तर हैन, भइरहेको छ। अब सबैजना मेलापातमा हिँडिरहेछन् हैन। अनि म चाहिँ यसो खेततिर मकै लिनको लागि आएको छु है। अब मकै खासै राम्रोसँग पाकेको त छैन, यसो घाँसको लागि भए पनि लानु पर्ने भएर चाहिँ म खेततिर आएको छु हैन। अब हरियो मकै चट्ट खाने बेला भइरहेको छ है, तपाईँहरू पनि खानुहुन्छ भने आउँदा हुन्छ है। यस्तो छ मकै है, चट्ट लाएर हरियो मकै दरेम दरेम भने जस्तै हरियो मकै खानुहुन्छ भने दरेम दरेम आउनु होला। लाटो कसेरोले दिनमा आँखा देख्दैन, दिनको के दोष? आकाशबाट परेको पानी काका कुकुरको मुखमा पर्दैन, पानीको के दोष? माया लगाउने बेला दुवैजनाले लगायो, अहिले छोडेर गएपछि यो भाग्यको के दोष? चाहिँ हाम्रो मकै खेत यही हो हैन, बिउ यसपालिको असारको बिउ यही हो हाम्रो चाहिँ हैन। ए यस्तै छ। अनि पारिपट्टि यस्तो दामी हैन भ्यू देखिरहेको छ आज। पानीहरू पनि उम्रिरहेको छ आजभोलि बिस्तारै बिस्तारै हैन। होइन अलिक पड्काएर भाँच्नुपर्ने हो भाँच्न चाहिँ, तर अलिक नमिलेर है अप्ठ्यारो भएर चाहिँ मैले यसरी भाँच्छु। अनि चट्ट लाने यहाँ राख्ने डोकोमा हालिसकेँ। अब यसलाई हार लाउनुपर्छ। म च्याट्ट लाएर अनि ट्याक्कै यसरी राखेपछि सर्लक्क यसरी हार लाउने, यसरी ठुल्ठुलो मकै जति है ट्याक्कै यसरी राखिसकेपछि अब यहाँनिर भरिहाल्यो अनि लग्यो घर। सँगसँग रेडी भयो भन्नुपर्छ है साथीहरू। अब एकैछिन बिसाउनु पर्यो, धारा गएर पानी खानु पर्यो होइन साथीहरू। गर्मी छ लास्टै बिजोग। हाम्रो धारा यही हो, पँधेरो होइन, हाम्रो पँधेरो हो होइन। यहाँ पानी चाहिँ एकदम मिठो आउँछ, राम्रो है, चिसो, कहिले सुक्दा पनि सुक्दैन, केही पनि हुँदैन है। एकदम राम्रो पानी छ, खान ओर्न पनि है एकदम राम्रो छ है। यस्तै छ। अब घर जाने अब हामी सर्लक्क होइन। मकैको ढोड पनि हालिसक्यौँ भन्नुपर्छ होइन। यो चाहिँ भारी हो है मकैको ढोडको। अनि यो चाहिँ अब यिनीहरू छ नि, यो चाहिँ मकैको ढोड हो, यो छड्के भन्छ हो। यो छड्के चाहिँ काटेर पन्साएर चाहिँ यहाँ रोपाइँ गर्ने हो होइन। यस्तै छ, हाली पनि काटे होइन, एक दिन हाली पनि काट्न आउँछ। बाख्राहरूलाई भैँसीलाई ढोड हालिवरी एकदम होइन। अब आराम गर्ने समय आइपुग्यो। पाठाहरू पनि छ, पाठाहरूलाई पनि घाँस हालिदिइसकेँ। मकै ल्याएर यहीँ अघि थुपारेको यहीँ छ।
यस्तै छ, चलिरहेछ। मकै चाहिँ अब अघि ल्याएको मकैलाई चाहिँ यसरी टक्क होइन यस्तो बनाएर यसलाई सर्याउने हो। सर्याइसकेपछि अनि चाहिँ जुत्ता बनाउने यसलाई सबै हो यसरी नै अब सर्लक्कै निकाल्ने, खोस्टाने यसरी राख्ने, यो नहुने चाहिँ निकाल्यो फाल्यो, यस्तो गर्ने हो। अनि यो चाहिँ यसरी एक पात सर्लक्क यसो गरिसकेपछि भइहाल्यो। अब यसलाई झुत्याउने, यो चाहिँ यस्तो हुन्छ होइन, जतिवटा राखे पनि हुन्छ। अब दुईवटाबाट पाँच, दुई दुईवटा, चार चारवटा होइन, मैले चार चारवटा राखेँ। यस्तो गर्ने, अनि सर्लक्क लाएर यसलाई यता घुमाएर होइन, अनि भित्र यसो गरिसकेपछि चाहिँ यो चाहिँ बन्ने जुत्ता यस्तो हो जुत्ता चाहिँ होइन। फेरि एउटा बनाएर देखाउँछु तपाईँहरूलाई। अघि सर्राको जुत्ता होइन, यसलाई चाहिँ यसरी चट्ट लाएर यस्तो गर्ने, मुनिबाट माथि ल्याउने, यसलाई सर्लक्क घुमाउने फाइफाइती यसरी। अनि घुमाइसकेपछि यो मुनि दुलोमा सर्लक्क यसरी घुसारिसकेपछि होइन, अनि दुईपट्टि नै तान्ने अलिअलि, अनि भयो। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो होइन? राम्रो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है।